भुटानी शरणार्थी प्रकरणमा कसलाई कति र कसरी सजाय तोकियो? नेपालमा बेला बेला यस्ता घटना सार्वजनिक हुन्छन् जसले हाम्रो राज्य व्यवस्था, प्रशासन र राजनीतिक नेतृत्वमाथि नै गम्भीर प्रश्न उठाइदिन्छ। तर केही घटनाहरूले त सिङ्गो देशको अन्तर्राष्ट्रिय छविमै असर पार्छन्। नक्कली भुटानी शरणार्थी प्रकरण त्यस्तै एउटा घटना हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी भएको भन्दै अमेरिका पठाइदिने प्रलोभन देखाएर करोडौं रुपैयाँ असुलिएको थियो। यो प्रकरणमा कसलाई कति सजाय तोकिएको छ, आज यसबारे जान्ने प्रयास गरौँ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर करोडौं रुपैयाँ असुल्ने प्रपञ्च हो यो। यसपछि अनुसन्धान अघि बढेको थियो यो विषय उजागर भएपछि, जसमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिवदेखि राजनैतिक दलका नेता, सुरक्षा सल्लाहकार र बिचौलियासम्म अनुसन्धानको घेरामा परेका थिए। 2 वर्षभन्दा बढी समय अदालतमा बहस चलेको थियो। अन्तत जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरेपछि अहिले सजाय पनि निर्धारण गरिसकिएको छ। तर अदालतले कसलाई कति सजाय दियो, कसलाई किन कम सजाय भयो, धेरैलाई 4-4 वर्ष मात्रै सजाय किन, एकीकृत कसुर भनेको के हो, अब यो फैसला अन्तिम हो कि अझै अर्को अदालत जाने बाटो खुल्ला छ? आज यी सबै प्रश्नको उत्तर सरल भाषामा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले यो घटनाको पृष्ठभूमि बुझ्न आवश्यक छ। भुटानबाट विस्थापित भएका हजारौं शरणार्थी सन् 1990 को दशकमा नेपाल आएका थिए। उनीहरू झापा र मोरङको शिविरमा बस्दै आएका थिए। पछि संयुक्त राष्ट्रसङ्घको सहयोगमा तेस्रो देश पुनर्बसोबास कार्यक्रम सुरु भयो। America, Canada, Australia, New Zealand, Germany लगायतका देशले उनीहरूलाई पुनर्बसोबास गराउन लिएर गए। धेरैजसो शरणार्थी विदेश गइसके, तर केही हजार शरणार्थी नेपालमै बाँकी थिए। उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सरकारले अध्ययन कार्यदल बनाएको थियो। त्यही कार्यदलको प्रतिवेदन पछि सुरु भयो एउटा ठूलो चलखेल। अनुसन्धानले देखाए अनुसार सरकारी प्रतिवेदनमा रहेका विवरणमा चलखेल गरियो, छेडखानी गरियो, सक्कली सूचीमा नक्कली नाम घुसाइयो, नेपाली नागरिकलाई नै भुटानी शरणार्थी देखाउने प्रयास गरियो। त्यसका लागि नक्कली कागजात पनि तयार भयो, सरकारी प्रतिवेदन नै चेन्ज गरियो अनि विदेश पठाइदिने नाममा युवाहरूबाट लाखौंदेखि करोडौं रुपैयाँसम्म असुली गरियो। उनीहरूलाई शरणार्थीको सूचीमा राखेर अमेरिका पठाउने आश्वासन दिइयो। धेरैले आफ्नो घर जग्गा समेत बेचेर पैसा बुझाएको अनुसन्धानबाट खुलेको छ। यो घटनाको पहिलो खुलासा 2079 साल जेठ 31 गते सार्वजनिक भएको थियो। त्यसपछि प्रहरी अनुसन्धानको गति अघि बढ्न थाल्यो। सुरुमा केही बिचौलिया पक्राउ परे। त्यसपछि अनुसन्धान विस्तार हुँदै जाँदा घटनामा संलग्न भएका उच्च पदस्थ व्यक्तिहरूको नाम पनि बाहिर आउन थाल्यो। धेरै हाई प्रोफाइल मानिसहरूको नाम जोडिन थाल्यो। उदाहरणका लागि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत धेरै व्यक्तिहरू अनुसन्धानको दायरामा तानिए। यो घटनाले नेपाली राजनीतिलाई नै हल्लाइदिएको थियो, किनकि पहिलो पटक यति उच्च तहका राजनीतिक नेतृत्वमाथि राज्य विरुद्धको अपराधदेखि सङ्गठित अपराधसम्मका गम्भीर अभियोग लागेका थिए। प्रहरी अनुसन्धान पूरा भएपछि 2080 साल जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भयो। 30 जना विरुद्ध किर्ते, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध गरी 4वटा मुख्य कसुर लगाइयो। उनीहरूमाथि करिब 28 करोड 81 लाख रुपैयाँ भन्दा बढी बिगो दाबी गरिएको थियो। त्यसपछि सुरु भयो लामो न्यायिक प्रक्रिया। केही पूर्वपक्षका लागि जेल चलान भए, कोही उच्च अदालतबाट धरौटीमा छुटे, कोही सर्वोच्च अदालतसम्म पुगे। यही प्रक्रियाका बीच थप अनुसन्धान हुँदा पूरक मुद्दा समेत दायर गरियो। त्यसपछि यो मुद्दामा प्रतिवादीको संख्या अझै बढ्यो। 2 वर्षभन्दा बढी समयसम्म बहस चलेपछि जिल्ला अदालत काठमाडौँले असार 23, 2083मा पहिलो महत्त्वपूर्ण फैसला गर्यो। अदालतले सबैलाई दोषी ठहर गरेन। केहीलाई सफाई पनि दियो, केही फरार भएकाले उनीहरूको मुद्दा मुल्तबीमा राखियो, तर 16 जनालाई भने विभिन्न कसुरमा दोषी ठहर गरियो। त्यसपछि अर्को चरण आयो सजाय निर्धारणको। धेरैलाई लाग्न सक्छ दोषी ठहर भइसकेपछि त्यही दिन सजाय पनि तोकिने हो, तर नेपालमा 3 वर्षभन्दा बढी सजाय हुन सक्ने मुद्दामा छुट्टै इजलासले सजाय निर्धारण गर्ने कानुनी व्यवस्था छ। त्यसैले 30 असारमा न्यायाधीश तेजबहादुर खड्काको इजलासले दोषी ठहर भएका व्यक्तिहरूलाई कति कैद र कति जरिवाना हुने भन्ने अन्तिम निर्णय सुनाएको थियो। कसलाई कति सजाय भयो त यो बुझौँ। अब सबैभन्दा धेरै चर्चा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझीको भयो। उनलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना सुनाइयो। उनी ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा दोषी ठहर भएका थिए। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई पनि 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना भयो। गिरुवाका मुख्य योजनाकार भनिएका केशव दुलाल, सानु भण्डारी र सागर राईलाई पनि समान 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना तोकियो। यसैगरी सन्देश शर्मा, गोविन्द चौधरी, पूर्व सांसद आङठावा शेर्पा तथा इन्द्रजित राईलाई पनि समान सजाय निर्धारण गरिएको छ। पूर्व गृहमन्त्रीको कुरा गरौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा भने सजाय फरक आएको छ। उनलाई 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना सुनाइयो। किनभने अदालतले उनलाई मुख्य योजनाकार होइन, मतियार अर्थात् घटनाका सहयोगीको भूमिकामा मात्रै दोषी ठहर गरेको थियो। यही कारण उनीमाथि मुख्य अभियुक्त सरह सजाय भएन। अब यहाँ एउटा महत्त्वपूर्ण कानुनी प्रश्न आउँछ। धेरै दर्शकको मनमा पनि यही जिज्ञासा छ। यति ठुलो प्रकरण छ, यति धेरै चर्चित राजनीतिक व्यक्तिहरू संलग्न भएको मुद्दा छ, करोडौँ रुपैयाँ ठगीको आरोप, सरकारी कागजात किर्ते गरेको आरोप, राज्य विरुद्धको अपराधको अभियोग समेत लागेको अवस्थामा अधिकांश दोषीलाई जम्मा 4 वर्ष मात्रै किन सजाय भयो त? धेरैलाई यो सजाय अपेक्षाभन्दा कम लागिरहेको छ, तर यसको उत्तर अदालतले प्रयोग गरेको एउटा कानुनी व्यवस्थामा लुकेको छ, जसलाई एकीकृत कसुर भनिन्छ। सुन्दा यो शब्द अलि जटिल लाग्न सक्छ, तर वास्तवमा यसको अर्थ निकै सरल छ। मानौ एउटै व्यक्तिले एउटै घटनामा एउटा मात्र होइन धेरै कसुर गरेको छ, जस्तै ठगी पनि गरेको छ, सरकारी कागजात किर्ते पनि गरेको छ, सङ्गठित रूपमा अपराध पनि गरेको छ र त्यसबाट राज्यको प्रतिष्ठामा समेत असर परेको छ। अब प्रश्न उठ्छ, यी चारै कसुरको सजाय जोडेर छुट्टा छुट्टै भोग्नुपर्ने हो त? कानुनले त्यसो भन्दैन। एउटै घटनाबाट धेरै कसुर स्थापित भएको अवस्थामा एकीकृत कसुर सम्बन्धी व्यवस्था लागू हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 43 ले यही व्यवस्था गरेको छ। यसले के भन्छ भने एउटै घटनामा धेरै कसुर भएको अवस्थामा सबैभन्दा ठूलो सजाय भएको कसुरलाई आधार मानिन्छ। त्यसपछि दोस्रो ठूलो सजायको आधा मात्रै थपिन्छ, बाँकी सजाय भने अलग अलग जोडिँदैन। त्यसैले अन्तिम सजाय धेरैले अनुमान गरे जति ठूलो देखिँदैन। यसलाई टोपबहादुर रायमाझीको उदाहरणबाट बुझ्ने प्रयास गरौँ। अदालतले उनलाई ठगी कसुरमा 2 वर्ष कैद तोकेको छ, सङ्गठित अपराधमा 3 वर्ष कैद तोकेको छ, राज्य विरुद्धको अपराधमा 1 वर्ष 6 महिना कैद निर्धारण गरेको छ। यदि यी सबै सजाय सिधै जोड्ने हो भने कैदको अवधि धेरै हुन्थ्यो, तर कानुनले त्यसो गर्न दिँदैन। अदालतले सबैभन्दा ठूलो अर्थात् 3 वर्षको सजायलाई आधार बनाउँछ। त्यसपछि दोस्रो ठूलो सजाय अर्थात् 2 वर्षको आधा अर्थात् 1 वर्ष थप गरिन्छ। त्यसपछि अन्तिम सजाय 4 वर्ष कायम गरियो। त्यसैले अन्तत 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवानाको फैसला सुनाइएको हो। यही व्यवस्था अरू धेरै दोषीको हकमा पनि लागू गरिएको छ। त्यसैले धेरै व्यक्तिलाई समान 4 वर्ष कैद सुनाइएको हो। यसको अर्थ उनीहरूले एउटै कसुर मात्रै गरेका थिए भन्ने चाहिँ होइन, बरु उनीहरू विरुद्ध एकभन्दा बढी कसुर स्थापित भएका थिए, तर कानुनले अन्तिम सजाय निर्धारण गर्ने तरिका फरक राखेकाले एउटै देखिएको हो। अर्को महत्त्वपूर्ण कुरा, अदालतले सबैलाई एउटै भूमिकामा राखेको छैन। कसैले प्रत्यक्ष योजना बनाएका थिए, कसैले सरकारी कागजातमा चलखेल गरेको, कसैले पैसा उठाउने काम गरेको र कसैले त्यसलाई सहयोग गरेको भन्ने आधारमा दोषको प्रकृति फरक फरक ठहर गरिएको छ। त्यसैले सजायमा पनि केही फरक देखिन्छ। पूर्व गृहमन्त्रीको कुरा गरौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड यसको उदाहरण हुन्। अदालतले उनलाई मुख्य योजनाकार होइन, मतियार अर्थात् घटनाको सहयोगी भूमिकामा दोषी ठहर गरेको छ। त्यसैले उनलाई 4 वर्ष होइन 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना सुनाइएको हो। यसैगरी टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेलको हकमा पनि अदालतले उनीहरूको भूमिका मुख्य अभियुक्त भन्दा फरक रहेको निष्कर्ष निकालेको छ। त्यसैले उनीहरूलाई पनि तुलनात्मक रूपमा कम सजाय तोकिएको हो।
यता बेचन झाको हकमा त झन फरक अवस्था छ। अदालतले उनलाई ठगी गरेको नभएर ठगी गर्ने प्रयास अर्थात् उद्योग गरेको कसुरमा मात्रै दोषी ठहर गरेको छ। त्यसैले उनलाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना निर्धारण गरिएको छ। यसैबीच यहाँ अर्को चासोको विषय बनेका छन् इन्द्रजीत राई। उनी पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार पनि थिए। अदालतले उनलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना सुनाएको छ। तर उनी 75 वर्षभन्दा बढी उमेरका भएकाले मुलुकी अपराध संहितामा रहेको ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था अनुसार उनको कैद सजायमा 75% छुट हुनेछ। अर्थात् 4 वर्ष कैद सुनिए पनि उनले करिब 1 वर्ष जति मात्रै कैद भोगे पुग्ने अवस्था छ। अदालतले यही कानुनी व्यवस्था लागू गरेको हो। अदालतले यो मुद्दामा कसुर किन स्थापित भयो भन्ने विषयमा पनि महत्त्वपूर्ण टिप्पणी गरेको छ। संक्षिप्त आदेशमा अदालतले सरकारी प्रतिवेदनमा चलखेल गरिएको, सक्कली विवरणमा नक्कली विवरण थपिएको, भुटानी शरणार्थीका नाममा नक्कली परिचय पत्र बनाइएको र त्यसका आधारमा नेपाली नागरिकलाई विदेश पठाउने योजना बनाइएको प्रमाण फेला परेको उल्लेख गरेको छ। अदालतको निष्कर्षमा यो प्रकरण आर्थिक ठगी मात्र नभई नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा नै प्रत्यक्ष असर पार्ने अपराध भएको उल्लेख छ। अर्थात् यो घटनाले केही व्यक्तिलाई मात्रै होइन, नेपाल राज्यको छविलाई समेत क्षति पुर्याएको अदालतको ठहर छ। यही कारण अदालतले राज्य विरुद्धको अपराध पनि स्थापित भएको निष्कर्ष निकालेको छ। सामान्य ठगीको मुद्दामा राज्य विरुद्धको अपराध जोडिनु असाधारण कुरा हो, तर यो प्रकरणमा नक्कली सरकारी कागजात, सरकारी संयन्त्रको दुरुपयोग र अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालको विश्वसनीयता र छविमाथि असर परेको भन्दै अदालतले यो अभियोग पनि पुष्टि गरेको हो। अभियोग पुष्टि भएसँगै सजाय पनि निर्धारण भएपछि अब के सजाय सुनाइएका दोषीहरू तुरुन्तै जेल बस्न जान्छन् त भन्ने प्रश्न छ। यसको उत्तर हो, सबैजना अहिले नै जेल जाँदैनन्, किनभने जिल्ला अदालत नेपालको अन्तिम अदालत होइन। कानुनले वादी अर्थात् नेपाल सरकार र प्रतिवादी दुवैलाई पुनरावेदन गर्ने अधिकार दिएको छ। त्यसैले यो मुद्दा अब उच्च अदालत पुग्ने लगभग निश्चित जस्तै छ। यसको अर्थ जिल्ला अदालतको फैसला अहिले एउटा महत्त्वपूर्ण चरण मात्रै हो, अन्तिम निष्कर्ष होइन। फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि त्यसको अध्ययन हुनेछ। त्यसपछि यदि नेपाल सरकारलाई अदालतले दिएको सजाय पर्याप्त भएन भन्ने लाग्यो भने सरकारले अझै कडा सजाय माग गर्दै उच्च अदालतमा पुनरावेदन गर्न पनि सक्छ। अर्कोतर्फ दोषी ठहर भएका प्रतिवादीहरूले भने आफूलाई सफाई दिनुपर्ने वा जिल्ला अदालतको फैसला बदर हुनुपर्ने माग गर्दै उच्च अदालत जान पनि सक्छन्। यो बाटो खुल्ला छ। त्यसैले यो मुद्दाको कानुनी यात्रा अझै सकिएको छैन। यही कारण अहिले सजाय निर्धारण भए पनि त्यसको कार्यान्वयनको प्रक्रिया कानुनी अवस्था अनुसार अघि बढ्छ। अहिले थुनामा रहेका प्रतिवादीहरूले थुनामै बसेर पुनरावेदन गर्न सक्नेछन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, केशव दुलाल, सानु भण्डारी, सागर राई लगायत अहिले पनि थुनामै छन्। उनीहरूले उच्च अदालतमा पुनरावेदन गर्दा पनि थुनामै बसेर कानुनी प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। तर यहाँ एउटा अर्को कानुनी व्यवस्था पनि लागू हुन्छ। मानौ पुनरावेदनको सुनवाई हुन धेरै समय लाग्यो, मुद्दा लम्बियो। नेपालमा धेरै चर्चित मुद्दाहरू वर्षौंसम्म अदालतमा विचाराधीन रहने उदाहरण छ। यदि त्यसबीच उनीहरूले जिल्ला अदालतले तोकेको 4 वर्षको कैद अवधि पूरा गरिसके भने उनीहरू थुनाबाट छुट्न सक्छन्। त्यसपछि बाहिर बसेर पनि मुद्दाको बाँकी प्रक्रिया अघि बढाउन पाउने कानुनी व्यवस्था छ। अहिलेको अवस्थालाई हेर्दा धेरै मुख्य प्रतिवादी 2080 साल वैशाखतिर नै पक्राउ परेका थिए। त्यसैले पुनरावेदनको अन्तिम टुङ्गो लाग्न ढिला भयो भने उनीहरू करिब 84 सालतिर कैद अवधि पूरा गरेर छुट्ने सम्भावना पनि कानुनी रूपमा रहन्छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको अवस्था भने अलिकति फरक छ। उनी अहिले धरौटीमा छुटिसकेका छन्। त्यसैले पुनरावेदन गर्दा उनी फेरि अनिवार्य रूपमा जेल जानुपर्ने अवस्था हुँदैन। कानुनले यस्तो अवस्थामा तोकिएको कैद बापत निश्चित दरले धरौटी राखेर थुना बाहिरै बसेर पुनरावेदन गर्ने सुविधा दिएको छ। यदि अन्तिम अदालतबाट पनि दोषी ठहर कायम भयो भने त्यसपछि उनले बाँकी कैद अवधि मात्रै भोग्नुपर्ने हुन्छ। पहिले थुनामा बसेको समय भने त्यसबाट कट्टा हुन्छ।
इन्द्रजित राई र टेकनाथ रिजाल जस्ता ज्येष्ठ नागरिकको हकमा पनि विशेष कानुनी व्यवस्था लागू हुन्छ। उनीहरूलाई उमेरका आधारमा कैद सजायमा छुट हुने भएकाले पुनरावेदन प्रक्रियामा पनि त्यसको प्रभाव देखिनेछ। अर्थात् सबै प्रतिवादीको कानुनी अवस्था एउटै छैन। यो मुद्दामा कसको उमेर कति छ, कसले पहिले कति समय थुनामा बिताएको छ र कसको भूमिका के थियो भन्ने आधारमा उनीहरूको कानुनी यात्रा पनि फरक फरक हुनेछ। यो मुद्दाको अर्को महत्त्वपूर्ण पक्ष के हो भने अदालतले सबै अभियुक्तलाई दोषी ठहर गरेको छैन। केहीलाई सफाई दिएको छ भने केही फरार भएकाले उनीहरूको मुद्दा मुल्तबीमा राखिएको छ। उदाहरणका लागि टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, प्रतीक थापा, टङ्क गुरुङ, लक्ष्मी महर्जन, रामशरण केसी लगायत 7 जनाले जिल्ला अदालतबाट सफाई पाएका छन्। यसको अर्थ उनीहरूमाथि लागेको अभियोग अदालतले प्रमाणबाट पुष्टि हुन नसकेको निष्कर्ष निकालेको हो। यस्तै 8 जना प्रतिवादी अझै फरार रहेकाले उनीहरूको मुद्दा मुल्तबीमा राखिएको छ। यसको अर्थ उनीहरू निर्दोष ठहर भएका होइनन्, बरु उनीहरू पक्राउ परेपछि फेरि त्यही मुद्दा कानुन अनुसार अघि बढ्नेछ। त्यसैले यो मुद्दाको एउटा पाटो अझै खुल्ला छ। यही कारण यो मुद्दा केही व्यक्तिलाई सजाय दिएको विषयमा मात्रै सीमित छैन। यसले नेपालको न्याय प्रणाली, प्रशासनिक उत्तरदायित्व र राजनीतिक जवाफदेहिताको पनि परीक्षा लिइरहेको छ। किनकि पहिलो पटक यति उच्च तहका हाई प्रोफाइल राजनीतिक नेतृत्व, गृह प्रशासनका शीर्ष अधिकारी र सरकारी संरचनासँग जोडिएका व्यक्तिहरू एउटै सङ्गठित अपराधको मुद्दामा अदालतबाट दोषी ठहर भएका छन्। त्यसैले यो फैसला कानुनी रूपमा मात्रै होइन, राजनीतिक रूपमा पनि निकै अर्थपूर्ण मानिएको छ।